तपाईँ हेर्दै हुनुहुन्छ पेसोक न्युज, सत्य अनि निष्पक्ष।
ठिक छ। किवीको बोट। हजुर, किवीलाई हेर्नु नसक्ने बनाएको छ। किवीको टुप्पाहरू एउटै पनि छैन यसरी। आज परेको असिनाको थुप्रो है।
तपाईँले पेपरतिर हाल्नुहुन्छ नि, पेपर पत्रिकातिर।
भाँडाकुँडा एउटा झरेको छैन।
इस्कुसको बोट चाहिँ सखाप बनायो, सखाप सखाप। सब्जीको बेहाल गरेको छ आजको पानीले। कोपीहरू हेर्नु नसक्ने छ आज परेको पानीले।
सुरु गर्नुभयो तपाईँले?
यो हामीले लगभग निकै अगाडिदेखि नै सुरु गऱ्यौँ।
कहाँ कहाँ गर्नुभयो तपाईँले आजसम्म?
हामीले यो कहाँ कहाँ गऱ्यौँ भन्दा विशेष गरी हामीले यहाँ माथि हस्पिटल डाँडा गऱ्यौँ, हस्पिटलभित्र गऱ्यौँ, अनि साथसाथै हामीले ग्यास एजेन्सीमा पनि गऱ्यौँ। अनि हामी अब अझै उपरान्त हाम्रो होल बजार नै हामी कभर गर्ने भएका छौँ।
हुन्छ, तपाईँको शुभ नाम के हो?
मेरो नाम तितस राई।
हुन्छ, यो ट्रस्टको तपाईँको के हो?
म यो ट्रस्टको एउटा मेम्बर हो।
हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग।
हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट हामी एउटा एक्जिक्युटिभ कमिटी बसेर एउटा तय गरेका थियौँ कि जति पनि चिया बगानमा खटिखाने मजदुर श्रमिकहरू हुनुहुन्छ उहाँहरूको निम्ति प्रत्येक चिया बगानका मालिकहरूले अथवा म्यानेजमेन्टले श्रमिकहरूको निम्ति मास्कको व्यवस्था गर्नुपर्छ, सेनिटाइजरको व्यवस्था गर्नुपर्छ अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भनेर जुन एउटा हामीले एउटा प्रत्येक DTA, ITA, ALC, DM Darjeeling, SP Darjeeling, ALC दार्जिलिङहरूलाई सबैले पत्राचार गरिसकेका छौँ। साथै सम्बन्धित जति पनि चिया बगानका म्यानेजरहरूलाई पनि सो सम्पर्कमा हामीले पत्राचार गरिसकेका छौँ र म यहाँ प्रेस मार्फत उहाँलाई यो जानकारी गराउन चाहन्छु कि प्रत्येक चिया बगानका हाम्रो शाखाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले यो जुन चिठी छ, जुन पत्र छ, यो आफ्नो क्षेत्रको आफ्नो आफ्नो शाखाको म्यानेजरहरूलाई दिएर यस सम्पर्कमा पहल गराउनु, बाध्य गराउनु एउटा म निवेदन टक्राउँदछु, ताकि हाम्रो श्रमिकहरू अघिल्लो चरणको जुन लकडाउन पिरियडमा कोभिड-19को प्रभावमा विशेष चिया बगानको श्रमिकहरूलाई धेरै समस्याहरू आइपरेको थियो। भाग्यवश हाम्रो चिया बगानको श्रमिकहरूमा सो सङ्क्रमण फैलिन सकेन, त्यसको लागि धन्य छौँ। तर यो जुन दोस्रो चरणको लहरमा धेरै समस्याहरू आइपर्ने सम्भावनाहरू पर्याप्त देखेका छौँ। हाम्रा मानिसहरू अलिकति सचेत भएका छैनन्, हाम्रा श्रमिकहरू दाजुभाइ दिदीबहिनीहरूले मास्कको प्रयोग गरेका छैनन्, सेनिटाइजरको प्रयोग गरेका छैनन्, सोसियल डिस्टेन्स मेन्टेन गरेको छैनन् र यसमा सबैले आफू पनि बाँच्नु, समाजलाई बचाउनु, गाउँघरलाई बचाउनुको निम्ति सबैले मास्क अनिवार्य रूपमा मास्क लगाउनुहोस् र सेनिटाइजरको व्यवस्था गर्नुहोस् अनि सोसियल डिस्टेन्सिङको म्यानेज गर्नुहोस्, सोसियल डिस्टेन्स म्यानेज गरेर मात्रै।